जस्तो हाम्रो नेपालमा माओवादी काल थियो, त्यस्तो त वहाँ डेली नै हुन्छ। त्यस्ता घटना त भइरहेछन् बेला बेलामा। पोस्ट अट्याक गर्ने विद्रोहीहरूले जवानहरूलाई पक्राउने मार्ने, उनीहरूलाई पनि दोहोरी मार्ने पक्राउने पनि हुन्छ। उता एउटा नालाको मुडमा जाँदा विद्रोहीहरूले एम्बुस लगाएर राखिरहेको रहेछ। एउटा एक जवान र एक डग बाँच्यो, बाँकी सबै मरे। त्यस्तो पनि ठुलो घटना पनि। अब यस्ताबाट अब कोही बाँचेर जाने पनि यसो आशा पनि लाग्दैन थियो। बेला ट्याम ट्याममा कति आफ्ना जवानहरू पनि मरिरहेको थिए, उनीहरू पनि मरिरहेको थिए। कोही बेला आफ्नो गाडी एम्बुसन पारेर गाडीहरू क्याम्पहरू पनि अब जफत गरेर पनि लान्थ्यो तिनीहरूले ठाउँ ठाउँबाट। त्यो त कोही कति कति बेला मर्ने बाँच्ने भन्ने कुरा कोही ठेगाना पनि हुन्नथ्यो। ऊ भारी जङ्गल छ, त्यहाँबाट पोस्ट टाढा छ। त्यो जङ्गलको मुडमा उनीहरूले अब यिनीहरूको यहाँ आउने, यहाँ यिनीहरूको सामान यताउता यिनीहरू आउँदैछ भन्ने थाहा पायो उनीहरूले। मारेर सबै भेटाएको थियो, कोलदिङमा आगो लगाइदिएको छ पुरा। त्यस्तो गरेपछि उनी पुरा।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शकहरू नमस्कार। सुनौलो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म सुमन भण्डारीको तर्फदेखि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामी तपाईहरुको बीचमा विगतका समयदेखि विभिन्न खालका सामग्रीहरू, भिडियो सामग्रीहरू तपाईहरुको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी त्यही सन्दर्भमा हिजो पाकिस्तान र इन्डियाको जुन 1971 को जुन ठुलो लडाईँ, विश्व प्रख्यात जुन लडाईँमा पर्नुभएका व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। र हिजो 1971 को लडाईँमा प्रत्यक्ष रूपमा संलग्न भएर अहिले चाहिँ रिटायर भएर चाहिँ घरमा बसिरहनु भएको छ। उहाँसँग हामी त्यो लडाईँमा के के भएका थिए र त्यो लडाईँले मा के कस्ता घटनाहरू घटे, के कसरी चाहिँ त्यो युद्धले चाहिँ पार गर्यो, हामी त्यही विषयमा चाहिँ कुराकानी गर्नको निम्ति हामी आज उहाँसँग कुराकानी गर्नको निम्ति आएका छौँ। र सर्वप्रथम तपाईँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
तपाईँको परिचयबाट सुरु गरौँ। तपाईँको परिचय भनिदिनुहोस् न एकचोटि।
म टङ्कबहादुर जीसी, प्युठान जिल्ला, गाबी झिमरुक गाउँपालिका, वार्ड नम्बर 7।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ घरमा बसेर?
अहिले घरमा बसेर त आफ्नो घरको यसो खेतीपाती हल्का फुल्का गरिन्छ, गाउँको सेवा छोटा मोटा।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
अहिले 71 वर्षमा पुग्यो।
71 वर्ष पुग्नुभयो। तपाईँ हिजो 1971 को भारत र पाकिस्तानको लडाइँमा पर्नुभएको रहेछ। सर्वप्रथम हामी तपाईँ जुन भारतीय सेनामा चाहिँ कसरी भर्ती हुनुभयो, तपाईँ पहिले चाहिँ जस्तो घरमै लिन आउने चलन पनि हुन्थ्यो अरे भर्ती गराउनको निमित्त, तपाईँलाई घरमै लिन आएको थियो कि तपाईँ आफै चाहिँ भर्ती हुन जानुभएको थियो?
हामीहरू यस्तो भर्ती हुन भनेर गए। हामीहरू यहाँबाट असममा गयौँ। असममा असम डिम्मापुर भन्ने ठाउँमा असम राइफलको ट्रेनिङ तालिम केन्द्र छ। त्यहाँ गइसकेपछि हामीहरू त्यहाँ भर्ती खुल्या रहेछ। त्यहाँ धेरै साथीहरू गएका थियौँ। त्यहाँ गएर हामी भर्ती भयौँ। त्यहाँ 8-9 महिना तालिम सकेपछि हामीहरू आफ्नो आफ्नो बटालियनमा गयौँ। बटालियन गएको 4-6 महिनापछि पाकिस्तान वार भयो।
कति सालमा भर्ती हुनुभएको थियो तपाईँ?
1971 साल अगस्तको 27 तारिक, अगस्त महिनाको 27 गते हामीहरू जोइन भए हो।
अगस्तमा भर्ती हुनुभयो। जस्तो तपाईँको त्यो तालिममा 9 महिनाको तालिम गरे भन्नुभयो, त्यो तालिममा के कस्तो तपाईँहरूलाई सिकाउँथ्यो, के कस्तो आर्मीहरूको तालिमको बारेमा एकचोटि भनिदिनुहोस् न, के कस्तो सिकाउँथ्यो तपाईँ?
अर्को तालिममा त त्यही हतियार, दिल, परेड, पेटी, हरेक किसिम बक्सिङ, खेलकुद, भलिबल, बास्केटबल सब तालिममा हामीलाई सिकाउँछ आर्मीमा।
अलिक कठिन हुन्छ भन्छन्, कठिन कस्तो कस्तो?
कठिन त अब रिक्रुटको उसमा त रात दिन दौड भाग गर्नै पर्छ। त्यो त हरेक किसिम कमान्डरहरूको अर्डर, गुरुजीहरूको तालिम पालन गर्नु पर्यो, दौड भाग गर्नु पर्यो। आफ्नो खाने समयमा भोक प्यास पनि लाग्यो भन्न पाइएन। त्यो त हरेक कष्ट सहनु पर्यो नि तालिममा त।
अनि त्यो बेला हतियार पनि चलाउने तालिम हुन्थ्यो होला तपाईँहरू आर्मीमा, के कस्ता हतियारहरू हुन्थे, कसरी तालिममा सिकाइन्थ्यो, कहाँ लगेर सिकाउँथ्यो तपाईँहरूलाई त्यो हतियारहरू चलाउनको लागि?
त्यो त तालिममा त अब हतियार पहिला सुरुमा त हामीहरूलाई अब हतियार खोल्ने जोड्नेहरू तालिम सिकाउँछ। त्यहाँबाट 2-3-4 महिना हप्ता 2-3 महिनापछि फेरि फायरिङमा लान्छ। फायरिङ रेन्जमा लगेर गोली हान्न सिकाउँछ।
ग्रेनेड फ्याँक्न सिकाउँछ, बमका पोजिसनहरू सिकाउँछ, टुइच मोटर थ्री मोटरहरू हान्न अलिक पुरानो पुरानो हुँदै जाँदा तिनीहरू सिकाउँछ। त्यो त तालिम त हरेक प्रकारका तालिम हुँदै गर्छन् फौजमा त, आर्मीको तालिम कठिनै हो।
त्यसको आर्मीको तालिम चाहिँ कठिनै हुन्थ्यो त्यो बेला पनि। अनि तपाईँ 1971मै भर्ती हुनुभयो, त्यही बेला नै तपाईँ लडाइँमा पर्नुभयो, त्यही बेला नै लडाइँ पर्यो।
त्यही बेला नै हाम्रो तालिम सकेर आफ्नो युनिट पोस्टमा जाँदा हामी बटलाइनमा त्यहाँ लडाइँ सुरु भयो।
तपाईँ कुन कहाँको कुन ठाउँको लडाइँमा पर्नुभयो तपाईँ चाहिँ?
त्यो त त्यो पाकिस्तान र इन्डियाको लडाइँ पऱ्यो। हामीहरू त्यति बेला नागाल्यान्ड आसाम भन्ने ठाउँमा थियौँ। त्यति बेला साथीहरू हाम्रा आर्मी ग्रुपहरू हरेक सबै अगाडि बढ्दै जानु, लडाइँ लडाइँ गर्दै हामीहरू बौडर सिलमा, हामीहरूलाई बौडरमा सिल गरेर हामीहरू बसेका थियौँ।
सिल गरेर
त्यसपछि 6 दिन या 12 दिनको दिनमा कति दिनमा सिज फायर भयो। हामीहरू पनि आफ्नो आफ्नो युनिट बटालियनमा वापस भयौँ। त्यो सबै साथीहरूको पछि आफ्नो आफ्नो ठाउँमा गयो। अरू इन्डियाको जति पाकिस्तानले पकडा गरेका थियो उनीहरू वहीँ रहनुभयो। इन्डियाको जो साथीहरू जति थियो फौजी यता उता यहीँ रहनु हो। त्यो एक सालपछि त्यो आफ्नो आफ्नो ठाउँमा फेरि वार्ता भएर आफ्नो आफ्नो ठाउँमा पठाइयो।
जस्तो तपाईँहरूलाई चाहिँ पछि फौज नपुगेर पठाएको हो तपाईँहरूलाई चाहिँ त्यो युद्धमा, कि सुरुमै युद्ध हुनुभन्दा अगाडि नै तपाईँहरूलाई ड्युटी त्यहाँ पठाएको थियो?
फौज त ड्युटी त हामीहरू पहिले सुरुमै आफ्नो आफ्नो लडाइँ लागेपछि त आफ्नो आफ्नो बौडरमा खटाएको ठाउँमा गएर हामीहरू सिलबन्दीमा बसियो।
पठाएको। ए भनेपछि अनि तपाईँहरूले त्यहाँ चिनेको कोही त्यहाँ युद्धमा पर्नुभयो कि भएन अरू साथीहरू?
त्यो आफ्ना थुप्रै साथीहरू युनिटका साथीहरू हुनुहुन्थ्यो, कोही कोही पर्नु हो, कोही उहीँ गएर जेल खाएर पनि आउनु हो। हाम्रो एउटा गाउँकै देवबहादुर जीसी भन्ने पनि हुनुहुन्थ्यो। उहाँ एक वर्ष साल वर्ष बिताएर पनि उहाँ पाकिस्तानबाट आउनु हो, अहिले घरमै बसिराख्नु भएको छ। अब त्यस्ता साथीहरू धेरै छन्, कति मर्नु के गर्नु मर्ने भन्ने कुरा त त्यति बेला पुरा ख्याल गरिएन कुन कुन साथीहरू धेरै।
जस कस्तो अनुभूति हुन्थ्यो तपाईँ युद्धमा जाँदा, कस्तो मनमा कुराहरू के खेल्थे
त्यो त उति बेला त जोसै हुन्छ फौजमा, अब एक बार मर्ने नै हो, अब देशको सेवा गर्ने चाहिँ हो, मरे मरिन्छ बाँचे बाँचिन्छ भन्ने एउटा जोस पनि हुन्छ।
त्यो बेला? घर परिवारको याद आउने
घर परिवारको याद त आउँछ, आएर पनि अब त्यो त बाँचे घरमा जाउँला मरे मऱ्यो भन्ने त हो, त्यही त हो।
त्यस्तो हुन्थ्यो, कठोरै बनाउनुहुन्थ्यो तपाईँलाई तालिमहरूले?
कठोरै हुनुपर्छ।
जस्तो के के सोच्नुहुन्थ्यो घरमा चाहिँ बुवा आमा सबै कुराहरू त्यो युद्धमा चाहिँ कति कमजोर बनाउने घर परिवारलाई सम्झेर त्यस्तो त हुन्थ्यो।
न त्यस्तो त हामीहरू यस्तो घरमा त यस्तो पठाउनु भएन कि हामी युद्धमा छौँ, हामी लडाइँमा छौँ भने त घरको जान परिवार कमजोर हुन्छ। त्यस्तो सूचना घरमा दिन पनि हुन्न र दिने पनि होइन। हामीले फौजमा यस्तो गर्दैछौँ भन्ने कुरा बाहिर दिन पनि हुन्न, फौजमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा
अनि जस्तो त्यो युद्धमा परिरहँदा कहिलेकाहीँ चाहिँ घर परिवारको यादले छोडेर जाउँ जस्तो हुन्थ्यो कि हुँदैन?
नै। त्यो त दुःख कष्ट हुँदा त त्यो त मनमा भन्छ छोडेर पनि कहाँ जानु, त्यस्तो पनि लागेर पनि।
त्यस्तो पनि लाग्थ्यो। अनि तपाईँ त त्यहाँको विभिन्न अरू चाहिँ युद्धहरूमा अरूका चाहिँ सामान्य त्यहाँ त्यति बेला माओवादी अथवा त्यहाँ भारतले भन्ने चाहिँ उग्रपन्थी तिनीहरूको युद्धमा पनि पर्नुभयो भन्ने छ।
त्यो त भारत इन्डियामा तपाईँको देश विद्रोही त त्यो डेली नै छ। जस्तो हाम्रो नेपालमा माओवादी काल थियो त्यस्तो त वहाँ डेली नै हुन्छ। त्यस्ता घटना त भइरहेको छन् बेला बेलामा। पोस्ट अट्याक गर्ने विद्रोहीहरूले जवानहरूलाई पक्राउने मार्ने, उनीहरूलाई पनि दोहोरी मार्ने पक्राउने पनि हुन्छ। उता इन्डियामा त्यस्तो त भइरहेको छ, आजकल पनि ती छँदैछ, सुनिन्छ बेला बेलामा खबर। त्यो वहाँ त त्यो तिनी त छोटा मोटा कुरा हुन्, त्यो त भइरहेको छ इन्डियाको कुरा।
त्यस्तो घटनाहरू कहाँ कहाँ पर्नुभयो एकचोटि?
त्यो त हामीहरू नागाल्यान्ड, मणिपुर, तपाईँको असम, मेघालय साइडमा हुन्छ। तपाईँको यो त्यतातिर थुप्रै घटना हुन्छन्।
त्यस्तो घटनामा परेर कोही साथीहरूको मृत्यु प्रत्यक्ष रूपमा तपाईँ चाहिँ मार्नुभएको त्यस्तो हुन्छ नि युद्धमा, त्यस्तो छ होला, त्यस्तो बताइदिनु न।
त्यो त त्यस्ता घटना त मेरै उसमै भए पनि हो। म पोस्टमा छँदा मैले दुईजना जवान एउटा कुत्ताको सहित डगसहित 5वटा घोडा हामीले सबलाई रासन पानी क्लोदिङ सप्लाई गर्दा एउटा नालाको मुडमा जाँदा विद्रोहीहरूले एम्बुस लगाएर राखिरहेको रहेछ। तिनीहरूले 5 घोडा एकजना जवान मारे, त्यसमा एक जवान र एक डग बाँच्यो, बाँकी सबै मरे। त्यस्तो पनि ठुलो घटना पनि त्यस्ता नि म फेरि भएका मान्छे भग्या पनि हुँ।
त तालिम प्राप्त कुकुरहरू लिएर चाहिँ तिनीहरूलाई खोज्न जाने, तिनीहरूलाई चाहिँ पक्राउ गर्ने त्यस्तो गर्नुहुन्थ्यो, बमहरू कहाँ राखेका छन् भन्ने त्यस्तो चाहिँ खोज्दै हिँड्नुहुन्थ्यो तपाईँहरू त्यो बेला?
त्यो बम खोज्ने अब त्यस्ता तालिम जसो उग्रवादीहरूले त्यो बम कहाँ कहाँ राख्छ, मेन लगाएर राखेको हुन्छ, के राखेको हुन्छ भने त्यो इन्जिनियर ग्रुप अलग आउँछ, तिनीहरूले त कुत्ताहरू ल्याएर यसो त्यो सुँघाउने तालिम पराएको कुकुरहरू ल्याएर उनीहरूले त्यो खोज्ने निकाल्ने त्यो ग्रुप अर्को हुन्छ।
तालिम प्राप्त कुकुरहरूलाई लिएर चाहिँ।
त्यस्तो त हामीहरूको काम हुँदैन। त्यो घटना भएको बेला न कोही माओवादी भनौँ अब त्यसलाई उग्रवादीहरू काम मेन बिछाएर राखेको हुन्छ बाटा दाहिना बायाँ यताउता, त्यो त्यसैमा यताउता दौडभाग गर्दाखेरि कोही अल्झेर यिनीहरूको नष्ट होस् भनेर त्यस्तोलाई छानबिन गर्नलाई डगहरू ल्याएर इन्जिनियर डिपार्टहरू ल्याएर तिनको लाई निकाल्नलाई आफ्नो इन्जिनियर टोली आएर निकाल्ने गर्ने त्यस्ता पनि हुन्छ हामीहरूकोमा, त्यस्तो पनि गर्छ।
त्यस्तोमा तपाईँ धेरै ठाउँमा पर्नुभयो त्यो कुराहरूमा।
अब त्यस्तो ठाउँमा त धेरै ठाउँमा परियो, अब बाँचेर पनि आइयो भनौँ, अब मरण लेख्या।
त्यस्तो कहीँ त्यस्तो छ तपाईँलाई एकदम सम्झना लाग्ने, बिर्सनै नसक्ने त्यस्तो घटनाहरू जहाँ तपाईँलाई एकदम हुन्छ नि त्यो घटनाले चाहिँ सताइराख्ने, सम्झिराख्नु पर्ने त्यस्तो घटनाहरू होला नि त्यस्ता केही?
त्यस्ता त अब बेला बेलामा जस्तो आफूले गरिराखेका काम यस्ता भइरहेका, हामीले फौजमा के काम गऱ्यौँ, कहाँ कुन ठाउँमा कस्तो भयो के भयो भन्ने कुरा त दिलमा आफ्नो मनमा सम्झना यस्तो रातिमा पनि सपनामा पनि आउँछन् नि तिनी।
जस्तो त्यस्तो चाहिँ झगडा लडाइँ भनौँ न, लडाइँमा जुन तपाईँलाई चाहिँ धेरै एउटा चाहिँ ठुलो कालबाट भन्छ नि यहाँ गाउँतिर, त्यस्तै बचेको जस्तो त्यस्तो घटनाहरू तपाईँलाई लाग्ने त्यो कुन ठाउँ कहाँ लड्नुभयो त्यस्ता ठाउँहरूको बारेमा?
हो, त्यस्ता ठाउँ त हामीहरू मणिपुरबाट अगाडि संसद भन्ने ठाउँ मणिपुरमै पर्छ। त्यस्ता ठाउँमा त हामी यस्तो बार बार यस्ता छोटा मोटा घटना उग्रवादीहरूको ठाउँमा त परिरखिन्थ्यो। अब यस्ताबाट अब कोही बाँचेर जाने पनि यसो आशा पनि लाग्दैन थियो। बेला ट्याम ट्याममा कति आफ्ना जवानहरू पनि मरिरहेको थिए, उनीहरू पनि मरिरहेको थिए। कोही बेला आफ्नो गाडी एम्बुसेन्स पारेर गाडीहरू क्याम्पहरू पनि जफत गरेर पनि लान्थ्यो तिनीहरूले ठाउँ ठाउँबाट। त्यो त कोही कति बेला मर्ने बाँच्ने भन्ने कुरा कोही ठेगाना पनि हुन्नथ्यो।
जुन अघि तपाईँ त्यो कुकुरसहितको घटना भन्नुभयो, त्यो मणिपुरकै घटना भन्नुभयो होइन, त्यसमा मलाई अलि सोध्न मन लाग्यो, तपाईँ त्यो जुन घटना छ नि त्यो उनीहरू चाहिँ कसरी आउँदै थिए, तपाईँहरू कसरी चाहिँ त्यो भेट हुनुभयो अथवा आक्रमण गर्ने तपाईँहरूले उनीहरूलाई खोज्दै जानुभएको थियो कि उनीहरू चाहिँ तपाईँहरूलाई आक्रमण गर्दै आएका थिए, त्यसको बारेमा अझ विस्तृत भनिदिनु न।
त्यस्तो यस्तो त्यसो हामीहरू यो जस्तो क्याम्प भयो, जब हाम्रो क्याम्पसम्म त्यहाँ गाडी जान्थ्यो, त्यो गाडी जानेसम्म हाम्रो त्यहाँ रासन पानी क्लोदिङ हरेक किसिम अब त्यहाँ लगेर जम्मा हुने। त्यहाँबाट जो गाडी जान्न त्यो ठाउँमा टाढा टाढा पोस्टमा त्यहाँबाट फेरि हामीले घोडा कुल्ली मान्छे लगाएर बोकाएर फेरि त्यो पोस्ट जो गाडी जान्न त्यो ठाउँमा हामीहरूले त्यसरी हामीले पठाउँथ्यौँ। कहिले स्क्वाड बनाएर कहिले घोडा यस्तो बनाएर। त्यो बेलामा अब दुईतिर यताबाट त्यो पोस्टमा हामीले सामान यसरी आउँदैछ भनेर उहाँ पनि खबर दिएर यताबाट उ गरेर 5 घोडा 2 जवान 1 कुकुर भनौँ त्यो लगेर अब जाँदै थिए। जाँदा जाँदै 1 घन्टाको बिचमा तल पुरो भारी जङ्गल छ, त्यहाँबाट पोस्ट टाढा छ, त्यो जङ्गलको मुडमा उनीहरूले अब यिनीहरूको यहाँ आउने यहाँ यिनीहरूको सामान यताउता यिनीहरू आउँदैछ भन्ने थाहा पायो उनीहरूले। त्यो बेला उनीहरू एम्बुस लाएर बस्यो। एम्बुस लाएर बस्दै फेरि तिनीहरूलाई उनीहरूलाई उहाँ यताबाट पनि आवाज जान्न उताको पनि आवाज जान्न, त्यस्तो ठाउँमा उनीहरूले एम्बुस गरे। त्यो एम्बुसमा उनीहरूले अब घोडा मान्छे मारे, डाङडुङ मारे, यताकालाई पनि थाहा छैन उताकोलाई पनि थाहा छैन। पछि थाहा भएपछि उताबाट बाहिर पोस्टको मान्छेहरू उताबाट यता त्यो स्क्वाड हाम्रो सामान आउँदैछ भने उताबाट आउँदै थिए। तिनीहरूले थाहा पाएर उनी आइपुग्दा त्यो स्थलमा घोडा पनि छैन मान्छे पनि छैन, मारे सबै भेटाएको थियो। कोलदिङमा आगो लगाइदिएको छ पुरा। त्यस्तो गरेपछि उनी पुरा क्याम्पमा अर्को क्याम्पमा हामीहरू बसेको क्याम्पमा आए, बल्ल हामीहरू थाहा भयो। त्यसो भएपछि यहाँबाट पुरा बटरलाइन यताउता हरेक ठाउँमा आयो, सबैले हेरे त्यो घटनास्थलमा गयो सबै। त्यसरी यहाँबाट छानबिन गरेर घोडाहरू मर्या भेट्यो, एउटा जवान मर्या भेट्यो, एउटा कुकुर र मान्छे एउटा नालामा लुक्दै गएर बसेका रहेछन्। तिनीहरू त्यति दुइटा बाँचेर पछि तिनीहरू विद्रोहीहरू पनि गए भागे। हाम्रा मान्छे गएपछि तिनीहरू त्यो नालाबाट कुकुर र मान्छे निस्केर पनि आए। त्यस्ता त्यस्ता पनि हामीले भोग्या हो, भोग्या पनि हो। धेरै ठाउँमा त्यस्तो गरेर यस्तो यस्तो हुन्छ।
फौजमा बस्यो हरेक किसिम हुन्छन्, हरेक किसिम घटना पनि भोग्नुपर्छ, दुःख पनि हुन्छ, सुख पनि छ।
जस्तो त्यो तपाईँहरूको चाहिँ त्यो सामानहरू जुन तपाईँहरूलाई कमजोर बनाउनलाई तिनीहरूको चाहिँ जाने अन्त ठाउँ पठाउने सामानहरू चाहिँ उनीहरूले ल्याएर फालिदिने, तिनीहरूले चाहिँ त्यहाँ नपुर्याउने, उनीहरूसँग त्यस्तो गर्नको लागि तिनीहरूले त्यो गरेका हुन्।
त्यही हो, उनीहरूलाई अब हामीहरूलाई कमजोर गर्नलाई यो मार्ने, अब खानापिना रासन रोकिदिने, जवान क्याम्प अट्याक गर्ने, उनीहरूको विद्रोही काम हो, उनको माग के हुन्छ त्यही हुनाले त्यस्तो काम गर्छन् उनीहरू।
ए तपाईँ भारतीय सेनामा निकै लामो समय काम गरेर रिटायर भएर आउनुभएको छ। तपाईँ चाहिँ भारतका विभिन्न ठाउँहरूमा जानुभयो होला, कहाँ कहाँ चाहिँ यस्ता घटनाहरू यस्तो ठाउँहरूमा जानुभयो, के के अनुभूति गर्नुभयो, कति वर्ष जति चाहिँ तपाईँ चाहिँ आफ्नो सेवा चाहिँ अवधि पुरा गरेर आउनुभएको छ खास?
हामीहरू त अब 22 वर्ष सेनामा नोकरी गरियो। भारत इन्डियामा त अब हामीहरूलाई जहाँ ड्युटी खटाउँछ त्यो ठाउँमा त जानै पर्छ, जानु पर्थ्यो। कोही असम एरिया, नागाल्यान्ड एरिया, कलकत्ता, जहाँ जहाँ ड्युटी पर्छन्, अब पन्जाब, हरियाणा, हरेक ठाउँमा जहाँ जहाँ खटाउँछ त्यो ठाउँमा त टेम्पोररी ड्युटी आउने जाने यताउता छोटा मोटा काम त जताततै घुम्नुपर्छ, जानु पर्यो।
जस तपाईँ 22 वर्ष अवधिमा काम गरिसकेपछि तपाईँ सिपाहीमै भर्ती हुनुभयो होला होइन? त्यसपछि अहिले कुन पोस्टमा रहेर तपाईँ चाहिँ निस्किनुभयो, कति ठुलै सम्मानका साथ निस्किनुभयो होला तपाईँ चाहिँ?
ठुलो पोस्टमा त अब सिपाहीमा भर्ती भएको नेपालीहरू त कहाँ ठुलो पोस्टमा हुने कुरा भनेको र नायक हलदार हुन् त्यस्तो सम्बन्ध निस्किन्छ, सुब्दार नायक सुब्दारहरू हुने। हामी त नायक हलदार सम्बन्धमा निस्किएर आयौँ। अब उहाँको सरकार, इन्डिया भारत सरकारको जो काम गर्नु थियो, भारत सरकारको त्यो काम राम्रोसित अनुमति गरेर निभाएर आयौँ। अझ पनि उहाँको हामीलाई इन्डिया सरकारको हामीलाई माया लाग्छ, उहाँको रासन पानी खाइयो, उहाँको नुन तेल खाइयो, उहीँबाटै हामीहरूको अब सहारा छ। भारत सरकारले हामीहरूलाई नेपालीहरूलाई धेरै सहयोग गरेका छन्। उहाँको त भारतको त याद आउँछ, साथीभाइको बसेको ठाउँको होइन, हामीले के गर्यौँ कसो गर्यौँ, यस्तो के के गऱ्यौँ भन्ने त याद हुन्छ नि। भयो त्यो।
जस्तो तपाईँलाई जुन त्यो खालका जुन घटनाहरू छन् नि, जुन हिजो युद्धमा जुन खालका घटनाहरूमा लड्नुभयो, अहिले सम्झिँदा तपाईँलाई सपनामा आउने अथवा चाहिँ ती कुराहरू सम्झिँदा सपनामा आउने के कस्तो लाग्छ?
त्यस्ता घटनामा परेका त त्यो याद आइरहेको छ हामीहरूलाई होइन। त्यो यस्तो के काम गऱ्यौँ, यस्तो घटना भयो, यस्तो थियो भने त यो जलजली आफ्नो उमा आउँछ, याद आइरहेको छ नि आफ्नै जे के के गरियो, फौजमा कहाँ कहाँ गइयो, के कसो गरियो, के के भयो भन्ने कुरा याद आइरहेको छन्। तिनी कुरा त आफ्ना सपनामा पनि देखिन्छन्।
जस्तो सपनामा आउने देख्ने
म कोही कोही बेला त हामीहरू पनि सपनामा गएर हतियार चलाएका, परेड खेलेका, ठुल्ठुला अफिसरहरूसित हिँडेको, कहाँ कहाँ यस्तो जहाँमा जाने भने अर्डर मारेको, त्यस्तो ठाउँमा त्यसलाई दौडा गरे, त्यस पहिला गरेको त्यस्ता पनि सबै सपनामा देखिन्छ कोही बेला नु, त्यस्तो पनि हुन्छ।
जे होस् तपाईँलाई त्यहाँ फेरि जाउँ जस्तो लाग्छ। तपाईँले हाम्रो यो सुनौलो टेलिभिजनलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई मलाई यो टेलिभिजनमा बोल्नलाई दुई चारवटा कुरा राख्नलाई समय दिनु हो, त्यो दिएकोमा धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।